विश्वले हेर्ने गरेर नेपालीको बेइज्जत गरेको छ। के हामी गजडी हो? हामी खरानी हो? नेपाली जनताको अपमान गरे बापत ज्ञानेन्द्र शाहीलाई जाक्नुपर्छ भन्ने मेरो मान्यता हो।
अझ बेल्चा हानेर फुर्ती गर्ने, विदेश गर भन्छन् त।
बेल्चा हानेर आफ्नो पसिना बगाउँछन्, मेहनत गर्छन्, घरमा पैसा पठाउँछन् भने तेरो टाउको दुख्न, तेरो चाहिँ किन टाउको दुखेको? परिश्रम गरेर खान्छन् त नेपालीले, लुटेर खाएका छैनन् त।
बालेन सरकार यो टप हो, गजडी हो, खरानी हो। अहिले ज्ञानेन्द्र शाहीले आक्रोश पोकेका थिए, तीव्र आलोचना भइरहेछ।
होइन, त्यो पहिला त ज्ञानेन्द्र शाही भन्ने ढटुवा रहेछन्। इन्डियन आर्मीको हतियार निरीक्षण गर्ने पो थिए अरे, अडिट गर्ने भनेपछि कतिसम्म ढटुवा मान्छेलाई छानेछन् जुम्लीले, जुम्लावासीले।
अडिट गर्ने, हतियारको।
ढटुवा। अर्को कुरो चार्टर्ड एकाउन्टेन्ट भनेर फुर्ती लाउँथ्यो। के को चार्टर्ड एकाउन्टेन्ट हुनु? उसलाई आफ्नो नाम शुद्धसँग लेख्न पनि आउँदैन।
ए ज्ञानेन्द्र शाहीलाई नामै लेख्न आउनु
आउँछ जस्तो मलाई लागेन। जापानमा बसेर नेपालका प्रधानमन्त्रीलाई गजडी, त्यहाँ बस्ने सांसदहरू गजडी,
टप खरानी ठग।
खरानी भन्ने आफ्नो देशको बेइज्जत गराए बापत ज्ञानेन्द्र शाहीलाई 10 वर्षसम्म जेल हाल्दा पनि हुन्छ।
सांसदलाई जेल हुन्छ र?
किन हुँदैन?
कर्णालीको हिरा भन्छन्।
किन हुँदैन? प्रधानमन्त्रीलाई सम्म जापानमा जेलमा हालिदिन्छन्। के कुरा गर्नुभएको? जापानमा बसेर विश्वले हेर्ने गरेर नेपालीको बेइज्जत गरेको छ। के हामी गजडी हो? हामी खरानी हो? नेपाली जनताको अपमान गरे बापत ज्ञानेन्द्र शाहीलाई जाक्नुपर्छ भन्ने मेरो मान्यता हो।
अझ बेल्चा हानेर फुर्ती गर्ने, विदेश गर भन्छन् त।
बेल्चा हानेर आफ्नो पसिना बगाउँछन्, मेहनत गर्छन्, घरमा पैसा पठाउँछन् भने तेरो टाउको दुख्न, तेरो चाहिँ किन टाउको दुखेको? परिश्रम गरेर खान्छन् त नेपालीले, लुटेर खाएका छैनन् त।
त्यो खाडीकै बेल्चा चलाएरै पठाएको पैसाको रेमिटेन्स खाएनन् सांसदले।
खाडीमा बेल्चा चलाए बापत पठाएको पैसा तिमीले तलब भत्ता पाएका हौ र जापानमा गएर फुर्ती लाउन पाएका हौ। त्यसकारण विदेशमा जाँदाखेरि खबरदार, नेपालको मान मर्दन हुने खालको कुरा फेरि बोल्यौ भने सरकारले तिमीलाई कारबाही गर्छ, अहिले नै गर्नुपर्छ। सुदन अहिलेको गृहमन्त्रीलाई अनुरोध छ, अहिलेको प्रधानमन्त्रीलाई अनुरोध छ, तपाईँहरूले कानुन बमोजिम कारबाही गर्नुहोस्। तपाईँहरूले गर्नु भएन भने जनता आफै उठे भने चाहिँ तपाईँहरूले थाम्न नसक्नु होला फेरि।
प्रमाण दिए भने फेरि के होला र?
छन्
होइन, उनले चाहिँ सरकारको अपमान, जनताको अपमान, किसानको अपमान, रोजगारीमा विदेश गएका नेपालीहरूको अपमान गर्ने, उनी विरुद्ध कसैले बोल्यो भने चाहिँ साइबरमा लगेर मुद्दा हालेर पक्राउ गराउँदो रहेछन्।
उनले त्यसो भन्छन्, उनको दाल गल्नेवाला छैन। भोलिपल्ट त्यो पोस्ट डिलिट गर्दै क्षमा पाऊँ, म जुम्लाको रक्सी खाने मान्छे, जापानको रक्सी खाएको अलिक कडा हुँदो रहेछ, बोल्न जानिनँ भनेर क्षमा याचना चाहिँ उनले गरेका छन्।
तर अझ दम्म गरे, त्यहाँ जाँड खाएर चाहिँ सत्य बोलिँदो रहेछ भने फेरि त्यो बोलेका कुरा प्रमाणित गर्न खोजे, ठग सहकारी ठग खरानी टप भन्ने कुरा
हो, त्यसो भन्छन्। हो, त्यसो भएदेखि त्यहाँको कुन चाहिँ रक्सी खाएका हो लिएर आउनु अनि सत्य कुरो भन्नु र जेलमा जाकिनु। तिमीलाई पनि कानुन लाग्छ, तिमी पनि कानुनभन्दा माथि मुलुकको प्रधानमन्त्री नै छैन भने तिमी को हौ?
भनेपछि होइन, यी युवाहरू किन ओली प्रचण्डको बाटोमा हर्क ज्ञानेन्द्र गएका?
होइन, यसो छ, अहिले उसलाई चाहिँ प्रचण्ड ओलीहरू देउपाहरूले बालेन शाहलाई ठुङ्ग है ठुङ्ग भनेर द्रव्य दिएका हुन् कि,
ए पैसाकै सेटिङ भइसक्यो र युवाहरू त बिग्रैनन् नि होइन र?
त्यो पनि हुनसक्छ। उनीहरूलाई यस्ता राजनीति त सबै आउँछ नि त। तिमीले चाहिँ बालेन शाहलाई ठुङ्नु जसरी भए पनि भन्ने, तर ऊ आफै पत्रु भइसक्यो, उनको हिसाब किताब छैन। अब कौन पुछे खेचडीका दाल भइसके।
होइन, अब राजाको मुद्दा चाहिँ कता पुग्यो डाक्टर साहब?
यिनीहरूले राजा ल्याउँछन् र ज्ञानेन्द्र शाहीले राजा ल्याउने हो र ऊ राजावादी हो र? कहिले कम्युनिस्ट भन्छ, कहिले काङ्ग्रेस भन्छ, कहिले के भन्छ, खान पायो भने त्यही हुन्छ।
ए राजावादी होइन नि ज्ञानेन्द्र शाही,
के म त मान्दिनँ।
यता रासपाका नेताहरूको आरोप छ त्यो प्रवक्ता खोजिरहेको थिए अरे रासपामा आउन, त्यो नपाएपछि भाँड भैलो गर्दैछन् रे।
हजुर, हुन पनि सक्छ।
त्यो हो र?
उसलाई पोस्ट पाए भयो, यो पाए भयो। साइड पार्नका लागि हेलिकप्टर सरर उडेर गयो, त्यसको आवाजले हामीलाई डिस्टर्ब भएको छ जस्तो मलाई लाग्दैन।
होइन, कुनै नेता भागिसके कि बालेन सुदनको एक्सन छ होइन? हिजो पनि अब ठाडो निर्देशनमा शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल पक्राउ परे, कसरी लिनुभयो?
हजुर, पकडा परे र यो क्रम जारी छ। तपाईँले आज अर्को पकडा परेको सुन्नुहुन्छ, आज फलानु भागेको सुन्नुहुन्छ। नेपालमा एक किसिमले सुशासन सुरु भइसक्यो, भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो बज्दैछ अरे अहिले।
कालाबजारिया र बिचौलियाहरूको मुटुमा ढ्याङ्ग्रो बज्दैछ अरे अहिले।
ए बसिसक्यो डाक्टर साहब ढ्याङ्ग्रो?
बसिसक्यो। किनभने कस्ता कस्ता मयु भन्ने साँडेहरू कोही जेलमा छन्, कोही भाग्ने क्रममा छन्, कोही ऐठन भएर बसिया छन्।
होइन, अब अस्ति अस्ति पनि अब कर्याप झ्याप पारिरहेको थिए भ्रष्टहरूलाई। सुदन बालेनको मेन एजेन्डा भनेको नि भ्रष्टाचार मुक्त नेपाल बनाउने, फोहोर सफा गर्ने भन्दै गर्दा फेरि पक्राउ पर्छन् छुट्छन्, पक्राउ पर्छन् छुट्छन्, इन आउटको खेल छ, तातो आलु जस्तो छ। अब शङ्कर अग्रवाल चाहिँ के गर्छन्, अब छुट्छन् कि छुट्दैनन्?
होइन, यस्तो हो, यो विगत 35 वर्षमा हाम्रो न्यायालय, हाम्रो ब्युरोक्रेसी, हाम्रा सुरक्षा निकायहरू कुनै न कुनै रूपबाट पोलिटिकल पार्टीको इन्फ्लुएन्समा छन्। सबै प्रमाण जुटाएर दिए पनि न्यायालयहरू पनि पोलिटिकल इन्फ्लुएन्समा परेर फटाफट छोडिदिने काम गर्छन् कि भनेर जनताले शङ्का गर्न चाहिँ थालेका छन् हिजो आज।
नयाँमाथि नि शङ्का भएर।
न्यायालयमाथि म त शङ्का किन गर्नु र, होइन? तर न्यायालयले त्यो तराजु बोकिसकेपछि चाहिँ निसाफ चाहिँ चाहिन्छ। यदि भ्रष्ट हो, प्रमाण जुटेको छ भने सोही अनुरूप हाम्रो न्यायालयहरूले गरून्, विनम्रतापूर्वक अनुरोध त्यही छ। तर अब पकडा पर्ने छुट्ने, पकडा पर्ने छुट्ने भनेपछि त न्यायालय भनेको त एक दुई दिन डम्पिङ गर्ने ठाउँ मात्रै देखियो त।
तर विशेष गरी चाहिँ जुन बिचौलियाहरू दीपक भट्ट, सुलभ अग्रवालहरू त अझै पूर्व पक्षको लागि थुनामै छन्। हिजो अब शङ्कर अग्रवाल पनि पक्राउ परे।
हजुर
बिचौलियाहरूलाई चाहिँ कर्याप ज्याप पारिरहेछ, सितिमिति छुटेका छैनन्।
हजुर हजुर,
फेरि यता राजनीतिक दलका नेताहरू विष्णु पौडेलहरू, आठानेहरू, ओलीहरू चाहिँ पक्राउ पर्दै छुट्दै गर्छन्। आफूलाई बच्ने कानुन लेखेका छन् यिनीहरूले।
हाम्रो संविधानमा आफू बच्ने खालको कानुन लेखेको छ भनेर बालकृष्ण नेउपानेजीले भन्नुभएको छ। उहाँ वरिष्ठ अधिवक्ता हो। उहाँले के भन्नुभएको छ भने अहिलेको यही संविधान बचिरह्यो भने केही पनि गर्न सकिँदैन, नेताहरूले आफू बच्ने हिसाब किताब गरेका छन् भनेर उहाँले इन्टरभ्यू दिएको मैले सुनेको। त्यसकारण अहिलेको संविधानमा संशोधन गर्नु,
यो संविधान संशोधन गर्नु पर्यो।
संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गरेर यदि साँच्चीकै भ्रष्टाचार हो, बिचौलिया हो, कालाबजारिया हो, देशद्रोही हो, देशलाई घात पार्छ भने त्यस्ता मान्छेलाई कानुन बमोजिमको सजाय होस् र ऊ कुनै पनि स्रोतबाट उम्किन नपाओस्, भाग्न नपाओस्, निक्लिन नपाओस् भन्ने कुरा हो नि त।
एकातिर बालेन सुदनले 3 करोड नेपालीहरूको मन जितेर गर्विलो काम गरिरहेछन्, अर्कोतिर अर्थमन्त्रीले चाहिँ फेरि लाजामर्दो काम गरे, बालेन र सुदनको नाकै राख्दैनन् भन्छन् नि डाक्टर साहब।
गरिराखेका छन्। हो, तपाईँले ठिक भन्नुभयो। अर्थमन्त्रीले रासोपालाई धरा धुलीसाट माटोमा मिलाए, किनभने अहिले कुनै पनि अर्थमा विशेष गरी त्यो मर्का पर्ने भनेको चाहिँ गरिब भुइँ मान्छेहरूलाई हो। ड्याङ ड्याङ ट्याक्स उनले बढाइदिएका छन्। सब क्षेत्रमा, शिक्षा स्वास्थ्यमा पनि सबै कुराहरूमा चाहिँ ढ्याक ढ्याकी ट्याक्स बढाइदिएका थिए। अहिलेको सरकारले जे जस्तो हिसाबले अडेर भए पनि ट्याक्स बढाइदिनु हुने थिएन, बरु घटाइदिनु पर्थ्यो। त्यसकारण रासोपाबाट जति पनि मान्छेहरू उत्साहित थिए अब चाहिँ हुने भयो। बालेन शाह जस्तो प्रधानमन्त्री, स्वर्णिम वाग्ले जस्तो पढे लेखेको अर्थमन्त्री, अब मुलुकले काँचुली फेर्छ भन्ने लाग्दा लाग्दै अर्थमन्त्रीले चाहिँ रासोपाको नाकै काट्ने काम गरे। किन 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 भन्नु न, किनभने उनले गरेको कुरो चित्त नबुझेर प्रधानमन्त्रीले पार्टी अध्यक्षलाई सोध्नु पर्यो, फेसबुक स्ट्याटसबाट यो कर हटाइयो है भनेर नेपाली जनतालाई सामसुम पार्नुपर्ने स्थिति आयो नि।
हेर्नुहोस् त अब।
अल्टिमेटली गएर त्यो ट्याक्स हटो पनि, त्यो हटे पनि नेपाल चल्दैछ त, चल्नेवाला छ त।
तर विश्वको विज्ञ अर्थशास्त्री भन्थे होइन र, विश्वले चिनेको भन्थे सोडिम वाग्ले।
विश्व शिशुले काहीँ पनि चिनेको होइन रहेछ त्यो,
त्यत्रो इङ्ग्लिस खतरा हान्थे, शब्दका चयनहरू कडा थिए।
होइन। ऊभन्दा राम्रो अङ्ग्रेजी बोल्ने मान्छे पनि छन्, ऊभन्दा राम्रो अर्थशास्त्र बुझेका मान्छे पनि छन्। अहिले त मलाई के लाग्न थाल्यो भने अर्थ मन्त्रालय पाएँ भने स्वर्णिम वाग्लेको भन्दा 10 गुणा राम्रोसँग म चलाइदिन्छु, म राम्रो घर चलाउन सक्छु।
नयाँ खुलासा गर्नुभयो त।
भने मैले मुलुकको अर्थव्यवस्था पनि चलाउन सक्छु। स्वर्णिम वाग्लेको भन्दा 10 गुणा राम्रो यो मुलुकको अर्थव्यवस्था त मेरी श्रीमतीले चलाइदिन्छन्।
बालेन सरकारलाई नै असफल पार्न खोजेको हो त। जस्तो चुनाव अगाडि बालेन शाहले बडी मालिकादेखि सुदूर पुगेर पनि भन्नुभएको थियो,
सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म
हाम्रो मेन एजेन्डा भनेको गोजीमा 1 रुपियाँ नहुनेले पढ्न पाउनु पर्ने, 1 रुपियाँ नहुनेले यो त विरुद्धमा कर बढेको थियो नि, रोगदेखि शोकसम्म कर बढेको थियो होइन हिजो अस्ति 3%।
पढ्न पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो हो। त्यसकारण ती मान्छे छद्म भेसी रहेछन्, अर्थशास्त्र पढेको हो भनेर गजक्क चाहिँ पर्दा रहेछन्। जनताका टाउकामा ट्याक्स थपिदिएर नेपाली जनतालाई रासोपाप्रति इरिटेट गराइदिए। त्यसकारण तर प्रधानमन्त्रीले बेलैमा करेक्सन गरे, पार्टी अध्यक्षले पनि बेलैमा करेक्सन गरे। मैले सुन्दैछु स्वर्णिम वाग्लेलाई यथाशीघ्र अर्थमन्त्रीबाट हटाउँदैछन्।
ए बालेनले हटाउँदैछन्,
उनले पार्टीलाई सोधिसके, पार्टी अध्यक्षले पनि एक दुई दिन हेरौँ भनेर के कुरो भएको मैले सुनेको छैन, थाहा छैन। तर उनीहरूको ट्याली भएन, फेसबुकबाट खण्डन गर्नु पर्यो प्रधानमन्त्रीले भनेपछि त्यो अर्थमन्त्रीलाई उसले टिक्न दिँदैनन्। बालेन्द्र शाहको त्यो कालो चस्माभित्र के खुल्दैछ भन्ने कुरा, के खिल्दैछ भन्ने कुरा स्वर्णिम वाग्ले जस्ता मान्छेलाई त फनफनी मुसो खेला जस्तो खेलाउँछन् बिरालाले।
तर स्वर्णिम वाग्ले पो प्रधानमन्त्री बन्ने दाउमा छन् रे, बालेनलाई अल्पमतमा पारेर कमजोर पारेर।
त्यो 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 नहुने कुरा नगरौँ। सूर्य पश्चिमतिरबाट उदाउँदैन, सूर्य भनेको पश्चिममा अस्ताउने मात्रै हो। स्वर्णिम भनेको अस्ताउँदैछन्, ढिलो छिटो हेर्दै जानु।
हेर्नुहोस् त, जान्नेलाई छान्ने भनेको। अझ रविले त सोडिमजी बजेट लेख्न सुरु गर्नुहोस् भन्थे चुनावभन्दा अगाडि पोहोर परारदेखि, कस्तो बजेट लेखेछन् त यो जनता मार्ने।
होइन, उनलाई पनि त भ्रम पर्न सक्छ, ऊ पनि त मान्छे हुन्, ऊ पनि भ्रममा परे। त्यसकारण उसलाई विथड्र गरिदिएको राम्रो स्वास्थ्य मन्त्री अर्थमन्त्रीबाट
हेर्नुहोस् त, अब गुरुङका छोरा कस्तो देशप्रेमी रहेछ त।
हो।
मिटर ब्याजीहरूको त्यो कृत्य कागजहरू हिजोबाट खारेजै भयो त, त्यो पीडितहरू रोइरहेको थियो नि।
हजुर, होइन, अहिले साँच्चै भन्नुहुन्छ भने भरपर्दो आशलाग्दो गर्ला भन्ने कोही छ भने गृहमन्त्री। गृहमन्त्री भनेको चाहिँ यतिको राम्रो गृहमन्त्री नेपालले कहिल्यै पाएकै थिएन, ल
सुदन गुरुङ जस्तो गृहमन्त्री,
पाएकै थिएन। कहिले सामान्य सिभिल ड्रेसमा पनि हिँडेको छ, कहिले कहाँ पुगेको छ, कहिले भन्सारमा पुगेको छ, कसै कहिले डिएसपीका मोबाइल झ्याप्प पारेर लिएको छ, सुशासनको प्रत्याभूति गराएको छ। त्यसकारण अहिलेको गृहमन्त्रीलाई चाहिँ नेपालको हिरो भनिदिन्छु म।
तर हलदारले गर्ने काम गरौँ भन्छन् विपक्षीहरू, कन्टेन्ट क्रिएटर हो, स्टन्टबाजी हो भन्छन्।
भन्न देऊ न त उनीहरूलाई। होइन होइन होइन, उनीहरूको सातो पुत्लो उडिरहेछ अनि जेसुकै भन्छन्, बरबराउँछन्, बरबराउनेलाई बरबराउन दिनु न भइगयो नि।
हेर्नुहोस् त, अब एकातिर कर बढाएर आलोचना फिर्ता गर्न बाध्य भए। अब बालेन सुदनले त सुधारिरहेका छन् देश, उनीहरूमाथि टिप्पणी गर्ने छैन। उता एमाले र कम्युनिस्ट मिलिसक्यो, प्रचण्ड र ओलीहरू।
नेपालमा कम्युनिस्टै छैन, तपाईँ के को कम्युनिस्ट मिले भन्नुहुन्छ? को कम्युनिस्ट छ नेपालमा?
बालेन खेद्नलाई मिलिसक्यो त।
बालेन खेद्नलाई मिल्छन्, बालेन खेद्नलाई यिनीहरू जतिसुकै मिले पनि जनताको मत त चाहियो। उनीहरू आफू र सर्टेन केही कार्यकर्ताहरूदेखि बाहेक अरू को छ उनीहरूसँग?
अनि प्रचण्ड भन्दै थिए त ओलीको जस्तो हाइट कहाँ बालेनको हुन्छ भन्छन् हिजो।
अनि ओलीको र उहाँको हाइट त फरक छ नि त। बालेन शाह भनेको स्ट्रक्चरल इन्जिनियर हो, पढे लेखेको मान्छे हो, मुलुकप्रति डेडिकेटेड मान्छे हो, मुलुक बनाउने भिजन मिसन र गोल लिएको मान्छे हो।
कि त्यो हेलिकप्टरमा भागेकोले त्यत्रो हाइटमा पुगेका छैनन् भनेर हो कि जेनजी आन्दोलनमा
अनि हो ऊ चाहिँ ज्यान बचाउनका लागि हेलिकप्टरबाट भागेका मान्छे र बालेनको तुलना नगर्नु न तपाईँ।
देश बना
बालेनको इफेक्ट त इन्डियाभरि परिरहेछ त अहिले। इन्डियाभरि नै नेपालको इक्जाम्पल लिँदै हामीलाई पनि बालेन शाह जस्तो प्रधानमन्त्री खोजेको भनेर जिन्जी मुभमेन्ट सुरु भइसक्यो इन्डियाभरि।
बालेन जस्तै बनाइदिन्छौँ, नेपाल जस्तै बनाइदिन्छौँ भन्दा रहेछन् होइन।
अहिले त्यो भन्न थाले त पुरै त्यो तामिलनाडुको त्यो विजय थलापतिदेखि लिएर हिजो जन्तर मन्तरमा 1 करोडभन्दा बेसी मान्छे थिए।
ओहो,
इन्डियाका हरेक स्टेटमा जिन्जी मुभमेन्ट सुरु भयो। हामीलाई नेपालको जस्तै पढे लेखेको, नेपालको जस्तै डाइनामिक प्रधानमन्त्री चाहियो भनेर अहिले इन्डियामा जिन्जी आन्दोलन सुरु भयो।
यो बालेनकै इफेक्ट हो यो जेनजी आन्दोलन इन्डियामा।
बालेन इफेक्ट पर्छ, मैले बालेन इफेक्ट पर्छ भनेर त पहिल्यै भनेको हो त तपाईँहरूलाई, इफेक्ट परिसक्यो।
होइन, प्रचण्ड भन्दैछन् अब बरु स्वर्गसँगै गइन्छ, हामी पार्टी फुटाउँदैनौँ, मिलिसक्यौँ भन्छन्।
उहाँको मिल्ने र फुट्ने त्यो
स्वर्ग जान्छन् कि नर्क जान्छन् यी नेताहरू?
होइन, उहाँहरूको मिल्ने र फुट्नेको हजुर होइन, उहाँलाई जता जान मन लाग्छ त्यतै जाँदा भइगयो नि।
जनताको सरापले त नर्क जानुपर्ने हो। के छ यो, तपाईँले कसैले आकलन गर्नुभयो?
उहाँले स्वर्ग पनि आफै बनाउनुहुन्छ, नर्क पनि आफै बनाउनुहुन्छ। उहाँले यो पृथ्वीभरिमा उहाँ जस्तो बाठो, उहाँ जस्तो साहसी, बुद्धि भएको, खेलाउन सक्ने, ट्रिक गर्न सक्ने अरूलाई ठान्नु भएको छैन। खैर, तपाईँको त्यो बुद्धिलाई म केही भन्न चाहन्न। तपाईँ र ओली भनेको चाहिँ कसरी मिल्नुभयो? अहिले कुन चाहिँ स्वार्थले मिल्नुभयो? हिजो टोकाटोक गर्नुहुन्थ्यो त, अहिले किन मिल्नु भएको भन्दा तपाईँहरूको स्वार्थ बालेनले टुङ्गो लाउने भयो, जेलमा कोच्ने भयो। हामीभन्दा दोस्रो जेनेरेसनको टोपबहादुर पर्नु भनेको के हो? बालकृष्ण खाँड पर्नु भनेको के हो? विष्णु पौडेललाई पनि थुनेकै छन्, 20 करोड 90 लाख रुपियाँ धरोडी तिर्नुपर्ने भइरहेछ यहाँ। त्यो शङ्करको भन्नेलाई पनि थुनिराखेका छन्। भनेपछि यिनीहरूको सातो पुत्लो उडिसकेको छ।
होइन, ओली प्रचण्ड फेरि थुन्छन् बालेनले,
उनीहरूको ढाड भाँचिदिएपछि किन थुनिराख्नु पर्यो? मरे बराबर भएन।
जरा काटिदिएपछि होइन।
जरा चाहिँ काटिदिएपछि रुख त आफै सुकिहाल्छ नि, जरा काट्दैछ नि त धमाधम।
तर अब बालेन विरुद्ध आन्दोलन गर्ने रे, भ्रष्टाचारी विरुद्ध गर्ने रे।
गर्न दिउँ न त, उहाँहरूले आन्दोलन गर्न दिउँ न त। तपाईँहरूले कति दिन आन्दोलन गर्नुहुन्छ? कहाँ गएर आन्दोलन गर्नुहुन्छ? कहाँबाट मान्छे ल्याएर आन्दोलन गर्नुहुन्छ? चन्द्रमा मङ्गल ग्रहबाट मान्छे खोजेर ल्याएर आन्दोलन गर्नुहुन्छ कि नागरिकहरूबाट आन्दोलन गर्नुहुन्छ? नेपाली जनताले त तपाईँहरूलाई साथ दिँदैनन्। अस्ति मतबाटै तपाईँहरूलाई आउट गरिदिइसके त, तपाईँहरू त रिङ आउट भइसक्नुभयो। भनेपछि आन्दोलन चाहिँ कहाँबाट गर्ने?
ए
कति दिन आन्दोलन गर्ने?
ओली प्रचण्डसँग मान्छे छैनन् डाक्टर साहब?
मान्छे छैन, मान्छे भए त चुनाव जितिहाल्थ्यो नि। रुँदै कराउँदै गरेर रोल्पाकी रुकुमतिर पुग्नु पर्थ्यो प्रचण्डले। त्यसैबाट बुझ्नु न कुरो।
होइन, भयङ्कर आन्दोलन गर्ने हो।
50,000 मतले केपी ओलीले दमकमा हारे चुनाव क्षेत्र नम्बर 5बाट, मान्छे भए हार्थे।
तर अझै पनि हारेको जस्तो महसुस गर्दैनन् नि, जितेकै जस्तो दम्ब छ ओलीमा, घमण्ड छ।
क्षेत्र नम्बर 5बाट केपी ओलीले नै चुनाव जितेको आफूलाई ठान्छन् भने ठान्न दिउँ।
हामीले हल्का धक्का खाएको, कमजोर छैनौँ भन्छन्, धुरमुराएका छन्,
50,000 मतले पछारा झैँ पछाएका छन् मतदाताले। हल्का धक्का जस्तो लाग्यो भने दह्रो धक्का पनि कुनै दिन भेट्नु होला नि त।
दह्रो धक्का भेट्छन् अब।
अब यस्तै गरेर आन्दोलन सान्दोलन गर्ने र सरकारलाई काम गर्न नदिने भयो भने त दह्रो धक्का त जनताले दिइहाल्छन् नि। अहिलेका जनता त्यति लाटा छन्, उनीहरूले मत हालेर जिताएको छ, आफ्नो प्रधानमन्त्री दिएको छ झापा 5ले। त्यो प्रधानमन्त्रीले मुलुकमा राम्रो काम गर्न थालिराखेको छ। उसका खुट्टा कसैले तान्न खोज्छन् भने ती खुट्टा तान्न मान्छेहरूका हात चोडाइदिन्छन् नेपाली जनताले।
ओहो, अहिले बुझ्ने भइसक्यो है नेपाली।
अब हो, अहिले नेपाली जनताले बुझ्छन् क्या कुरो
अ गर्दा अलङ्कार बुझ्ने भयो नि, यत्रो परिवर्तन रोजे होइन।
भइसक्यो। नेपाली त्यत्रो परिवर्तन रोजे, जुन परिवर्तनको इफेक्ट भारतमासम्म पर्यो। ल हेर्नु त
हेर्नुहोस् त, अस्ति अस्ति इन्डियाका मोदीका गोदी मिडियाहरू भ्रम छरेर बालेन सरकार ढाल्न परिचालित थिए होइन।
हजुर, लागिराखेका थिए।
जस्तो ए सुकुम्बासीहरू जागे, जेन्जीहरू जागे बालेन सरकार विरुद्ध भनेर भ्रम फैलाइरहेका थिए, आफै सकस हुँदो रहेछ त।
अहिले चुइक्क बोलेका छैन, नेपालको बारेमा एक शब्द छैन। उनीहरूको आफ्नै हविगत भयो, आफै भागाभाग हुनुपर्ने स्थिति भयो। संसद भवनबाट सेतो गाडी चढेर मोदीजी स्वाट्टै भाग्नु भएको देखाएको छु मैले।
बालेनको कुभलो चाहने, समग्र देशको कुभलो चाहने, विश्वको कुनै शक्ति नाश हुन्छ कि क्या हो? यहाँको देवी देवताको पनि त्यत्रो तागत छ कि क्या हो?
ओहो, कता कता तपाईँले भने जस्तै लाग्छ जगन्नाथ मन्दिरको धाममा छु। भगवान भोलेनाथलाई म सदा सर्वदा हृदयमै राखेको हुन्छु, ओम नमः शिवाय भनेको हुन्छु। भगवान भोलेनाथको श्रावण महिना हो यो। नेपालको कुभलो चिताउने बित्तिकै त्यो सकियो, त्यो नासियो, त्यो मासियो। यो कुरो मैले पहिले एक वर्ष दुई वर्ष अगाडिदेखिका इन्टरभ्यूमा भनेको हो। यदि नेपाललाई साँच्चीकै तिमीहरूले नाच्न खोजेको हो, मास्न खोजेको हो, गुलाम बनाउन खोजेको हो र आफ्नो स्टेट बनाउन खोजेको भए तिमीहरू 10 टुक्रा हुन्छौ भनेको थिएँ। हाम्रो लिपुलेक लिम्पिया धुरा र काला पानीबाट सेना हटाऊ, त्यसपछि मात्रै तिमीलाई ग्रहले छोड्छ। यदि त्यस्तो गरिरह्यौ भने टुक्रा टुक्रा भएर जान्छौ तिमीहरू। तिमीहरू भनेको ब्रिटेनका गुलाम मात्रै हौ।
तर नेपालै झुक्को भन्ने भ्रम छरिरहेछन् इन्डियाका मिडिया। त्यो जुन नेपालमा त्यो डलर पैसा कोइन पैसाबाट नेपालको चुच्चे नक्सा हट्ने भयो भनिसकेपछि खुसियाली छ उता।
हजुर होइन, त्यो त्यस्तो खुसियाली क्षणिक खुसियाली हो। त्यो चाहिँ बेलायतको लाइब्रेरीमा पनि सुरक्षित छ। बेलायत भनेको उनीहरूको मालिक हो। 200 वर्षसम्म ब्रिटिसहरूका बुट पोलिस गरेर बाँचेका हुन् उनीहरू। तिनीहरूको के कुरा गर्नु?
होइन, अब बालेन शाह नि इन्डिया भ्रमणमा जाने, अहिले विशेष गरी अब उनका प्रमुख सल्लाहकार कुमार बेन इन्डियामा गएर विशिष्ट व्यक्ति भेटे भन्ने कुरा आइरहेछ। गाईको के खिचडी पाक्दैछ,
त्यो राम्रो नि, त्यो राम्रो कुरा हो। छर छिमेकसँग राम्रो सम्बन्ध बनाउनु, राम्रो ऱ्यापेड बनाउनु, आवत जावत गर्नु, विकास निर्माणका कुरा गर्नु, सौहार्द वातावरण बनाउनु। हामीले माता जानकी दिएको भगवान रामलाई, तपाईँहरूले नारीको सम्मान दिनु न, हामीलाई त्यति खोजेको। हामीले मातृभूमि नेपाललाई माया गर्दा मात्रै तपाईँहरूको हित हुन्छ। नेपाललाई कुभौलो चिताउनु भयो भने तपाईँहरूको सत्यनाश हुन्छ। माता जानकीको कसम, सत्यनाश हुन्छ, सत्यनाश हुन्छ।
सत्यनाश हुन्छ, इन्डियाकै सत्यनाश हुन्छ कि?
माता जानकीको श्राप लाग्छ।
त्यसो भने बालेनसँग मोदी नै झुक्दै छन् कि क्या? पशुपति भ्रमणमा आउने पनि कुरा छ।
होइन, त्यो उहाँको रेगुलर भ्रमण नै हो। झुकेरै भन्दाखेरि पनि एउटा मित्रवत सम्बन्ध राखौँ भन्ने कुरा होला। त्यस्तो हो भने स्वागत छ, हामी रेड कार्पेट हालेर स्वागत गर्छौँ। सी जिनपिङसँग पनि सम्बन्ध बनाउनु, युरोपियन युनियन युरोपसँग पनि बनाउनु, अमेरिकाका ट्रम्पलाई पनि बोलाउनु न एकचोटि नेपालको भिजिट गर्न। उनले पनि लुम्बिनी देखुन्, उनले पनि एभरेस्ट, माउन्ट एभरेस्ट देखुन्, उनले पनि हाम्रो कृष्ण गण्डकी देखुन्, उनले पनि नेपालीहरू कति इमान्दार हुँदा रहेछन्, कति मेहनती हुँदा रहेछन्, कति सज्जन हुँदा रहेछन् भन्ने कुरो देशैमा आएर देखुन् न। बोलाउनु न, तपाईँले पुटिनलाई पनि बोलाउनु, हाम्रो मुलुकमा उनीहरूले पनि आउनुहुन्छ। किनभने नेपाल मात्रै विश्वको सबैभन्दा सुन्दर मुलुक हो।
काङ्ग्रेसभित्रै भाड भैलो भएछ होइन।
त्यो
हिजो शङ्कर भण्डारीले त हिन्दू राष्ट्र र तपाईँको राजा फिर्काउने उसमा ती पुराना इतर पक्षकाहरू होइन, जुन अहिले यतातिर गगन थापाले कब्जा गरेका छन्, सभापति छन्, ती बुढाखानालाई अगाडि राखेर थर्काए मजाले, कसरी लिनुभयो?
होइन, शङ्कर भण्डारी त्यो पार्टीभित्रको एकदम राम्रो मान्छे हो, म चिन्छु। त्यो पार्टीमा त्यस्ता अरू पनि राम्रा मान्छेहरू छन्। उहाँले उठाउन खोजेको एजेन्डा चाहिँ बीपीको लाइन हो। बीपीको लाइनमा शङ्कर भण्डारी हिँड्नु भएको छ। यदि बीपीको लाइनमा काङ्ग्रेस हिँड्यो भने कङ्ग्रेस बच्यो, बीपीको लाइन, किसुनजीको लाइन, गणेशमानजीको लाइन छोड्यो भने काङ्ग्रेसलाई दियो बालेर खोज्नुपर्छ अर्कोचोटि।
होइन, यी बुढाहरूले त भ्रम छर्या रहेछन् नि। तपाईँको काङ्ग्रेसभित्रै पनि बहुमत रहेछ नि त हिन्दू राष्ट्र ल्याउनको निम्ति सिग्नेचरै बुझाएको रे गोदावरीको हलमा पोहोरतिर।
हो नि, यिनीहरू काङ्ग्रेस भनेको जहिले पनि वैदिक सनातन मान्ने, संवैधानिक राजा मान्ने नै पार्टी हो। यहाँ भ्रम छिराएर केही केही डलरमा बिक्नेहरूले गर्दाखेरि भ्रम पारेको हो। त्यो कुरो काङ्ग्रेसबाट चिरिन्छ र काङ्ग्रेसले चाहिँ सत्मार्गमा हिँड्छ। मलाई त के विश्वास छ भने यिनीहरूले 62 64तिरको कुरा राजासँगको 5 बुँदे सहमतिमा कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेको थियो। काङ्ग्रेसले त्यो लाइन पक्रियोस्, वैदिक सनातनलाई जोगाओस्। तपाईँको सनातन नै छैन भने, तपाईँको राष्ट्रियतै छैन भने तपाईँको मुलुक चाहिँ खोइ? मुलुक भनेको ढुङ्गा माटो मात्रै होइन, मुलुक भनेको त्यसभित्रको धर्म परम्परा र संस्कृति पनि हो। धर्म परम्परा र संस्कृति नबचाउने पानी मरुवा कोही छ भने त्यो राष्ट्रवादी होइन।
हेर्नुहोस् त, गगन थापालाई घेर्ने मार्नेमा गएर थुत्ने, सानेपा कब्जा गर्ने जम्मै पुराना अभिभावक भएर बस्ने नेताहरू आक्रोश पोखेका एउटा युवामाथि।
होइन, अब गगन थापाजीका पनि धेरै कुरा मलाई केही भन्न मन छैन। एमसिसी भयो भने चार मुण्डन र यो भन्थे, के के भन्थे, उनका कुराहरू पनि अब त्यस्तै नै छन् होइन। खैर, अब ऊ पनि अहिले पार्टीकै अध्यक्ष नै भएका छन्। पार्टीका अध्यक्ष नै भएका हुनाले राम्रो गर्दै जानु, बीपीको लाइन नछोड्नु, यति सल्लाह चाहिँ दिन्छु।
होइन, यी बुढाहरूले त्यसरी खेदो खन्ने हो र अझै देश बनाउने हो, पार्टी छुट्टै बनाउने हो भन्छन् नि त एउटा गगन थापालाई।
होइन, अब त्यो पार्टी त फुटिसक्यो त, अब
फुटिसक्यो काङ्ग्रेस।
कम्युनिस्टको रोग लागिसक्यो उनीहरूलाई। सबैलाई नेता नै हुनु परेको छ अहिले, सबैलाई नेता नै हुनु परेको छ।
त्यो पार्टी एक किसिमले भन्नुहुन्छ भने फुटिसक्यो, औपचारिक घोषणा हुन मात्रै बाँकी छ।
सिङ्गापुरबाट देउबा आर्जु नेपाल आउने रे, प्रतिशोध हुन सक्छ, पक्रिन सक्छन् कि नपक्रिने भए छिटै आउँछु भन्ने थालेछन् देउबा।
हजुर हजुर, घरभरि पैसा भ्रष्टाचार गरेको पैसा, नक्कली भुटानी युवा बिक्री गरेको पैसा थुपार्ने, अनि तिमीलाई पक्रिन खोज्दा चाहिँ राजनीतिक प्रतिशोध मान्ने, त्यो राजनीतिक प्रतिशोध होइन, तिमीलाई कोच्ने हो। बरु बुढेसकाल लाग्यो 84 कटे भनेर क्षमा याचना गरे भने नेपाली जनता दयालु छन्, क्षमा दिन पनि सक्छन्।
नेपाली जनताहरू
भगवान बुद्धका देशका मान्छे हुन्, कसैले क्षमा याचना गर्यो भने ल भनेर माफ गरिदिन्छन्।
होइन गल्ती गरेकै छन् कि क्या हो, पक्रिनौ भने छिटै आउँछु भन्दा रहेछन् नि त।
त्यो डरले उहाँ बसेका नि, त्यो कोठा भरिभरिका त्यो रियल क्यास हो। हाम्रो यहाँको फरेन्सिक टेस्ट गर्दाखेरि डढेको डलर भेट्यो, भारू भेट्यो, युरो भेट्यो, नेहरू भेट्यो, पैसै पैसा। कस्ता कस्ता बहुमूल्य स्टोनहरू भेटिएका छन् त्यहाँबाट, 3 कोठा भरिभरि।
त्यो त एआई हो रे नि त।
फरेन्सिक ल्याबले प्रुफ गरेर पैसा हो भनिसक्यो। अब एआई भन्छन् नि देउपाले आफू बच्नका लागि, एआईले त्यस्तो गर्दैन
त्यो पैसा एआई हो भने कुटाइ खाएको पनि एआई हो भने जनताहरूले।
हो, कुटाइ पनि एआई हो। अर्को कुरो, यतिका धेरै मिडिया सामु बोलौँ, एउटा त्यही देउपाका घरबाट देउपालाई दुई चार मुक्का, आर्जुलाई दुई चार मुक्का हान्ने मान्छे र रुखसाकभरि पैसा बोकेर आउने मान्छेलाई मैले बाटामा भेट्टाएँ।
भनिदिनुहोस् आज, खुलाइदिनुहोस् डाक्टर साहब।
हेर्नुहोस्, पैसा यसरी ल्याएँ, ऋण पनि थियो, कलेजको फिस तिर्न सकेको पनि थिइनँ, अलिकति पैसा मधेसमा बुवा आमालाई पठाइदिन्छु, अलिकति पैसा साथीभाइलाई पार्टी दिन्छु, घुम्न जान्छु भनेर दिनको 15,000का दरले खर्च गरेर बसिया छन् ती भाइ अहिले।
मेरो पनि छोरो छ, के गरी खान्छ, टेन्सन छ, एउटा काठ पनि किन्न सकिँदैन।
मेरो छोराले के खान्छ, मैले
आर्जु
काठ किन्न सकिनँ, मेरो छोराले के खान्छ अरे।
मलेसियाबाट ल्याएँ अझ काठ, यहाँ महँगो भएर।
त्यत्रो कम्पाउन्डमा सिंहदरबार जत्रो दरबार छ, देशमा 83 ठाउँमा जग्गा छ, तिम्रा छोराले के खान्छ भनेर तिमी रुन्छौ भने तिम्रा मुखमा वज्र हाने जस्तो गरेर हान्न नपुगेको रहेछ। खबरदार, फेरि त्यस्तो शब्द निक्लेला तिम्रा मुखबाट।
डाक्टर साहब गाली नगर्नु है, परराष्ट्र मन्त्री, पूर्व प्रधानमन्त्रीको श्रीमती।
मैले गाली होइन, मैले गाली गरेको होइन, उप प्रधानमन्त्रीको श्रीमतीको कुकुरसँग तुलना गरिन् त, यो कुकुर र तिमीसँग के फरक छ भन्दा हजुर केही फरक छैन, म यही हो भनिन्। आफूलाई कुकुर भनिसकिन् भने म उनलाई चाहिँ किन उप प्रधानमन्त्रीकी श्रीमती भनेर मान्नु? मैले मान्नु पर्थ्यो भने तिमी परराष्ट्र मन्त्री असल बन्नु पर्थ्यो, तिम्रो घरमा त्यसरी पैसा डढ्नु हुँदैन थियो। तिमीले श्रीमान बिग्रिन लाग्यो भने सम्झाउनु पर्थ्यो, यसरी भ्रष्टाचार गर्नु हुँदैन, नेपाली जनताको खुन पसिना चुस्नु हुँदैन थियो भनेर भन्न किन सकिनौ?
होइन, बालेन तानाशाही बने हुन्, काङ्ग्रेस कम्युनिस्टको एकै मुख लागेर हिजो आरोप आयो।
काङ्ग्रेस र कम्युनिस्टका लागि ऊ तानाशाही बने, नेपाली जनताका लागि एउटा चाहिँ अवतार बनिदियो, अवतार।
देशको लागि किमजोङ बनुन् न बालेन, है?
देशको लागि किम जोङ बन, देश बनाऊ भयो हामीलाई। भ्रष्टाचारीलाई थुन, मुलुकमा सुशासन ल्याऊ, मुलुक बन, किम जोङ नै बन्छौ भने पनि बन, जङ्गबहादुरै बन्छौ भने पनि बन, भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर, जनतालाई राहत देऊ। त्यसरी बढाएका ट्याक्सहरू फेसबुकको स्ट्याटसबाट पनि हटायौ, नियमपूर्वकै हटाएको रहेछ। जनतालाई हित हुने काम गरिदेऊ न, कमसेकम दुई चारवटा काम चाहिँ देख्न पाऊँ। अब फ्याक्ट्रीहरू खुल्न थाले, खुसी लागेको छ, रोजगारी सिर्जना हुन्छ। आयुर्वेदलाई कसरी लाने, कृषिलाई कसरी लाने, स्मल कटेज इन्डस्ट्रिजहरू देशैभरि कसरी खोल्ने, यस्तो खालको बुद्धि छैन तपाईँहरूसँग भने मसँग आउनुहोस्, निःशुल्क म सिकाइदिन्छु।
अब बालेन शाहले विशेष गरी विश्वमै असर गर्ने गरी यहाँको एउटा तेल मूल्यहरू र मेटेरियल्सहरू, कच्चा पदार्थहरू, तेल खाने, ग्यास खाने, कप्पर खाने सब निकाल्नु पर्यो भन्छन्।
हो त, स्ट्रक्चरल इन्जिनियर उसलाई मुलुक बनाउनु छ, उनले बनाउँछन्। अब उहाँहरूलाई एउटा सल्लाह दिन त पाउँछु नि।
पाइयो।
तपाईँहरूले के भनेको थियो भने विज्ञहरूको कदर हुनुपर्छ भनेको थियो। खोइ तपाईँहरूले विज्ञहरूको कदर गरेको? तपाईँहरूको नजरमा विज्ञ चाहिँ को हो? कहाँबाट ल्याउनुहुन्छ? मङ्गल ग्रहबाट ल्याउनुहुन्छ कि बुधबाट ल्याउनुहुन्छ? नेपालबाटै खोज्नु भएको भए तपाईँहरूसँग चेकलिस्ट छ? तपाईँहरूले खोज्नु भएको छ? काम गर्न चाहने मान्छेहरू जिउँदै बसिराखेका छन् त यहाँ।
तपाईँहरूले सधाउनुहोस् न, काम लगाउनुहोस्, निःशुल्क तपाईँहरूलाई निःशुल्क हामी काम गरेर सघाइदिन तयार छौँ। तपाईँहरूले खोज्नु त पर्यो नि। तपाईँहरूले दिएको गाडी पनि चाहिएन, तलब पनि चाहिएन, आफ्नै घरको मानो खाएर तपाईँहरूलाई सहयोग गर्न हामी तयार छौँ भने तपाईँहरूले किन खोज्नुहुन्न?
देशको लागि
देशको लागि काम गर्ने इच्छा छ। पुराना दलहरूले त दिएनन् दिएनन्, तपाईँहरूले त खोज्नुपर्ने होइन र हामी माग्न चाहिँ आउँदैनौँ।
किन त्यहाँ नातावाद कृपावाद लागू भयो र नयाँमा पनि? यसो विशेष गरी तपाईँको धेरै 8-10 जना सल्लाहकारहरू राख्ने अनि त्यस पछाडि विभिन्न कर्मचारीहरूलाई थर्काउने भयो भन्ने आरोप छ।
त्यस्तो आरोप लाग्दै गएर नराम्रो गर्दै जानुभयो भने ती अरू दलले त 35 वर्ष जाने ताने टिकाए, तपाईँहरूलाई 35 महिना कट्न गाह्रो होला। हामीले त देखेको कुरो भन्ने हो।
हेर्नुहोस् त त्यो स्वकीय सचिव कति बढाएको, तपाईँको स्वकीय सचिव राख्ने रे नि त अब सांसदहरूको।
7 जना अरे। स्वकीय 7 जनाको
खुसीले गर्वका साथ स्वर्णिम वाग्ले भन्दै थिए राम्रै तलब सुविधा दिएको छु रे, भनेपछि 800 भन्दा माथि थपिने रहेछन् डाक्टर साहब।
होइन,
5 वर्षमा 2 अर्बभन्दा माथि त्यहाँ जाने रहेछ।
होइन, स्वर्णिम वाग्लेले यो मुलुकलाई कङ्गाल बनाउँछन्। उसको पारामा नलाग्नु प्रधानमन्त्रीलाई अनुरोध हो, उनको पारामा नलाग्नु त्यो पार्टीको अध्यक्षलाई अनुरोध हो। अब उसैको पारामा लागेर स्वर्णिम वाग्लेले जता फन्काए उतै मारुनी नाचे जस्तो गरेर नाच्नुहुन्छ भने भिरबाट खस्नुहुन्छ, तलबाट हामी राम्रा मात्रै भन्न सक्छौँ, अरू हामीसँग उपाय छैन।
ओहो, अनि यो सरकारका राम्रा काम बताइदिनुहोस् न डाक्टर साहब, जनताहरूले नबुझेका हुन् कि आलोचना भयो हो कि विपक्षीले भ्रम छरेका हुन्? एकदम आक्रोश पनि बढिरहेछ क्या युवाहरूको अहिले यो सरकारप्रति।
हजुर, होइन, आक्रोश बढेको त देखिनँ त मैले। एमाले, काङ्ग्रेस र माओवादीका केही केही कार्यकर्ताहरूदेखि बाहेक र ती नेताहरूदेखि बाहेक अरू त आशावादी छन् त।
हेर्नुहोस् त त्यो माओवादीका नेता राजन दाहाल हामी लोकतन्त्रको निम्ति लड्दै गर्दा बालेन शाह ठमेलमा गाँजा खाँदै थिए भन्छन् प्रधानमन्त्रीलाई।
तपाईँले लोकतन्त्रका लागि लड्नुभयो कि घाँटी काट्नपट्टि लाग्नुभयो? ती 17,000 मारेर, हजारौँ बेपत्ता पारेर, हजारौँलाई बेपत्ता विवश भएर अहिले बेल्चा हान्न अर्काका मुलुकमा तपाईँहरूको कारणले भएको। 83वटा ब्याङ्क लुटेको पैसा खोइ केमा लगाउनु भयो तपाईँहरूले? त्यो कुरो पनि चाहियो नि त, यहाँ हिसाब गर्नु पर्यो।
खोलाले बगायो होला नि डाक्टर साहब जनयुद्धमा।
खोलाले बगायो भने त म केही जान्दिनँ।
83वटा बैङ्क लुटेछन् जनयुद्धमा।
लुटे नि, त्यो त रेकर्डै छ त।
ओहो, कहाँ गयो त्यो सुन चाँदी पैसाहरू?
सुन चाँदी पैसा कहाँ गयो त्यो उहाँहरूलाई नै थाहा छ, उहाँले पनि राख्नु भएको होला।
कहाँ राख्छन् ती पैसाहरू? नेपालमै छ त?
अनि त्यही जोगा माटामा गाड्या होला, विदेशमा राख्या होला, अनि त्यही पैसा खोसिन्छ कि क्या हो भनेर छटपटाट बोलेको हो कि
होइन, हामी बच्चा हुँदाखेरि माओवादीले लेबी उठाउँथ्यो कर्मचारीहरूसँग, टिनको छानो हुने धनी माफिया भन्थे होइन, दुई हल गोरु हुने माफिया भन्थे, त्यहाँबाट धान ल्याउँथे, भाँडा ल्याउँथे, पैसा थुत्थे। अब बैङ्क पनि लुटेको कुरा खुलाउनु, त्यो पैसा चाहिँ कहाँ छ डाक्टर साहब, आज खुलाइदिनुहोस् न।
होइन। यो पैसा कहाँ लुकायो भन्ने कुरो त्यति बाठा मान्छेले लुकाएको पैसा मैले कसरी देख्नु र? तर मैले चाहिँ के थाहा पाउँछु भन्थे, उनीहरू सर आउने, भात पक्का भन्ने, भात पकाउनु लाउने, खसी छ भने खसी ढाल्ने, कुखुरा छ भने कुखुरा ढाल्ने, राँगो छ भने राँगो ढाल्ने, मस्त खाने, जे जे छ लुटलाट पारेर लाने, यति दिन्छस् भने दे, नभए गन हान्छु मारिदिन्छु भन्ने, त्यस्तो गरेको चाहिँ रेकर्ड छ। यो मैले भनेको होइन, जनतालाई सोद्धा भइगयो, पर्नेलाई सोद्धा भइगयो, किरियापुत्रीसम्म गाड्या हुन् यिनीहरूले। थाहा छ तपाईँलाई? किरियापुत्रीलाई कसैले गाड्छ? कतिसम्म बेधर्मी हुन्, अधर्मी हुन्।
त्यो त मन्दिरको पुजारीहरू पनि काटे नि त्यो त।
मन्दिरका पुजारीहरू काटे, स्कुलमा पढ्ने टिचरलाई रुखमा लगेर गोली हानेर मारेर घाँटी रेटेर मारे भनेपछि यी सबै कुराको लेखाजोखा हिसाब किताब हुन्छ।
तर प्रचण्डको घर जल्दै गर्दा देउबा आर्जुको जस्तो घरमा त देखिएन नि ती नोटहरू, होइन र?
होइन, उहाँ अलिक बाठो हो नि त देउबा भन्दा।
ए
उहाँले त पाजेर अन्त गर्ने बानी, कहाँ राख्ने कसरी राख्ने थाहा पाइहाल्नुहुन्छ। विभिन्न ठाउँमा मस्तसँग राख्नु भएको छ, मस्तसँग घुम्दै हुनुहुन्छ। उहाँलाई मस्ती मान्नु हो, तर हाम्रा नजरमा तपाईँ दुखी हुनुभयो भन्ने सम्झिन्छु।
होइन, हर्क साम्पाङ जानकी मन्दिरमा पस्न नपाएर रोइलो छ अहिले, सेकेन्ड सेकेन्डमा स्ट्याटस लेखेका छन्। हामी पनि लडाकुको सन्तान हौँ, कमजोर नठाने हुन्छ, हामीले रक्तपात नसहेर ब्याक भयो भन्छन्। थ्रिटन छ, चेतावनी छ हर्क साम्पाङको।
होइन, हर्क साम्पाङजीको बारेमा सुरु सुरुमा सबैभन्दा राम्रोसँग बोल्ने यो माटो प्रेमी मान्छे हो, देशप्रेमी मान्छे हो, परिश्रम गरेको छ, हर्क साम्पाङ जस्तो मान्छे हुनुपर्छ भनेर मैले 50औँवटा इन्टरभ्यू दिएको हो। तर।
तर पछिल्ला दिनहरूमा चाहिँ केही केही कुराहरू उहाँको चित्त नबुझेकै हो। उहाँकै पार्टीको मन्त्रीले हो कि महामन्त्रीले हो, गाई काटेर खान पाउनुपर्छ, सुँगुरलाई राष्ट्रिय जनावर बनाउन पाउनुपर्छ भनेको छ। अहिलेको संविधान तपाईँले मानेको भए तपाईँले चाहिँ सुँगुरलाई राष्ट्रिय जनावर मान्नु, हाम्रा अगाडि चाहिँ गाई काट्न पाउनुहुन्न। त्यसैको आक्रोश स्वरूप जनकपुरमा जान नदिएको हो। तर उहाँले होइन त्यस्तो होइन भन्नुभयो भने जनकपुर पशुपति सबैतिर हर्क साम्पाङलाई स्वागत छ।
हामी पनि लडाकुको सन्तान हौँ, कमजोर न आकलन नगरे हुन्छ भन्छन् नि।
लडाकुको सन्तान तपाईँ पनि हो, हामी पनि हो। वीर बलभद्र अमरसिंह थापाहरूकै सन्तान हो हामीहरू पनि। लड्नै पर्ने कुरा चाहिँ नगर्नु, मुलुकमा गृहयुद्ध निम्त्याउने, दाजुभाइमा लडाइँ पार्ने खालको सोचाइ पनि नल्याउनु, सोच्दा पनि नसोच्नु।
त्यो विरोध गर्नेहरूलाई त कतै अझ इन्डियनहरू हुन् भन्न भ्याइसके
होइन भन्न दिउन मलाई। उहाँको कहिले बेलुका एक थोक भन्नुहुन्छ, बेलुका उहाँ भनेको स्टाटस लेख्ने मान्छे हो।
होइन। हाम्रो प्रभाव पर्ने छेउमा कि अब हामीले पनि रोक्ने, पाथिबारा एरियामा, खोटाङ हलेसीमा, बारा क्षेत्र चतारामा पनि अब हामीले जान नदिने, अहिले बोलबमको समय चलेको छ, अब हामीले पनि रोक्ने, त्यस्तो हुन्छ भन्छन्।
हलेसीमा जाँदाखेरि तपाईँले गाईको मासु खाएर चाहिँ नगइदिनुहोस्, त्यो हाम्रो अनुरोध हो। पाथिभरा देवीको दर्शन गर्न जाँदा पनि गाईको मासु खाएर नगइदिनुहोस्, किनभने अहिलेको संविधानमा हामीले चाहिँ गाईलाई आमा भन्छौँ र आमा मर्दाखेरि त्यही गाईको दुध खाएर बाँचेको शरीर पनि हो। राष्ट्रले मानेको कुरालाई तपाईँले मान्नुपर्छ। हलेसी तपाईँको पनि हो, हाम्रो पनि हो। तपाईँ हलेसी पनि जानु, पाथिभरा पनि जानु, पशुपति पनि जानु, जनकपुर पनि जानु, लुम्बिनी पनि जानु, मुक्तिनाथ पनि जानु न, तपाईँकै मुलुक हो त यो। तर त्यहाँ जाँदाखेरिको सर्टेन परम्परा छ भने त्यो मैले मान्नुपर्छ। मैले बुढा सुब्बा दर्शन गर्न पाउँछु त, त्यहाँ जाँदाखेरि त्यहाँ गएर मैले बुढा सुब्बामा गएर पिसा फेर्छु भने च्वाट्टै काटिदिन्छन् धरानका मान्छेले मलाई। के कुरा गर्नुभएको? धर्म भनेको त्यस्तो हुन्छ, आफ्नो आस्था भनेको त्यस्तो हुन्छ। त्यसकारण कसैको आस्थामा आघात नपार्नु।
एउटा मुस्लिमको मन्दिरमा सुँगुर खाएर छिर्छु भन्यो भने के गर्नु?
च्वाट्टै काटिदिन्छन् त्यहाँ, च्वाट्टै काटे नै दिन्छन्। हाम्रो जस्तो सहिष्णु हुँदैनन्। हामी मात्रै वैदिक सनातनदेखि वसुधैव कुटुम्बक भन्छौँ, सबै धर्महरूलाई समान व्यवहार गर्छौँ। हामीलाई आफ्नो पराई केही छैन, हामी कसैलाई नराम्रो सोच्दैनौँ, नराम्रो भन्दैनौँ। तर अरू त्यस्ता हुँदैनन्, कट्टरपन्थी हुन्छन्। तपाईँहरूले मुस्लिम धर्मको विरोध गर्नु त त्यहाँ गएर मक्का मदिनामा गएर एक शब्द बोल्नुभयो भने तपाईँलाई त्यहीँ 100 टुक्रा पारिदिन्छन्।
बालेन र सुदनले पक्कै देश बनाउँछन्, विश्वास छ।
बनाउँछन्, छ, विश्वास छ, बनाउँछन्। हेर्दै जाउँ, 6 महिना पुगेको छैन, अहिले नै हामी आत्तिने, अहिले नै हामी छटपटिने काम नगरौँ। उहाँहरूले बिस्तारो बनाउँदै लानुहुन्छ। 35 वर्ष सम्म बिग्रेको देश सपार्नलाई पनि अलिकति टाइम लाग्छ। हामी पनि तातै खाउँ जली मरौँ नगरौँ, बरु आफ्नो क्षमताले भ्याएको सहयोग गरौँ। तपाईँहरूले पनि खोज्दै हिँड्नु न विज्ञहरू चाहिँ, कसलाई चाहिँ मुलुकमा हुटुटी छ, मुलुक बनाओस् भन्ने हुटुटी छ भन्ने मान्छे नै चिन्नुहुन्न। तपाईँहरूसँग आएर हजुर मलाई पोस्ट चाहियो भन्दै आउँदैनन् क्या स्वाभिमानी नेपालीहरू।
होइन, 5 वर्ष टिक्छन् त बालेन र सुदन। अहिले घाँटी न्याकिसके, 100 दिन पुग्दै गर्दा चौतर्फी घेराबन्दीमा परिसके युवाहरू।
25 वर्ष 25 वर्ष पुग्यो भने के भन्नुहुन्छ?
25 वर्ष
अर्को इलेक्सन भयो भने पनि जित्ने उनीहरूले नि हो।
बालेन सुदनै आउँछन् फेरि।
मजाले मजाले मजाले
तर राजा ल्याइदिएको भए झन् हुन्थ्यो भन्छन् नि।
हो। त्यो चाहिँ बुद्धि पुर्याउनु, संवैधानिक राजा राख्नुभयो भने तपाईँहरूको पनि अभिभावक हो। अनि प्रजातन्त्र शान्तिका कुरा गर्नु, विकास निर्माणका कुरा गर्नु, राजा महेन्द्रले खोलेका सबै कल कारखाना मात्रै खोल्न सक्नुभयो भने अर्कोचोटि तपाईँहरू भोट माग्न गाउँमा जानै पर्दैन, आफै हाल्छन् मत जनताले, मत भट्टाभट, घन्टी छाप, चुपचाप घन्टी छाप।
चुपचाप घन्टी छाप,
किनभने मेरो श्रीमती हेर्नु राजनीतिक रूपबाट धेरै चेतनशील मान्छे, चुनाव हुनुभन्दा 4 महिना अगाडि छानामा बसेर घन्टी टिनी नि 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 पारिन्। मेरा भाइहरूले आमाहरूले मधेस झापामा घन्टी टिनी नि, फेरि ठुलो घन्टी छ, झापा जिल्लै सुनिने गरी घन्टी टिनी नि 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 नि, अब चाहिँ नयाँ चाहियो हामीलाई, आपकी बार बालेन सरकार।
आपकी बार बालेन सरकार, बालेन सरकार। होइन, बालेन बेगरको रासोपा जीवित हुन्छ र यहाँ कतिले चाहिँ बालेनलाई हटाउन खोजिएको छ भनेछन्।
होइन होइन, बालेन नभएको भए, बालेनको त्यो क्रेज नभएको भए, रासोपाको त्यत्रो सिट आउने नै थिएन। ल
अहिले स्वर्णिम र रवि एक कित्ता भइसक्यो भन्छन्, बालेन बेगर के होला अब यो रासोपा?
बालेन बेगर सर्पमा मणि हुनुपर्छ अरे, मणि बेगरको सर्प हो। बालेनको कारणले मात्रै रासोपा त्यति माथि पुगेको हो। मन्दिरमा छु, झुटो कुरो बोल्न आउँदैन। मैले पनि सर्वे गरेको छु, मैले पनि विभिन्न जिल्लामा मेरो पनि सम्पर्क छ। यो चोटि दायाँ बायाँ कुरो केही पनि छैन। खुट्टा तान्दा तान्दै काठमाडौँ महानगरपालिकाको मुहार फेर्न सक्ने, ढुङ्गे धाराहरू पत्ता लगाउन सक्ने, फल्चाहरू बनाउन जान्ने स्ट्रक्चरल इन्जिनियर मुलुकको प्रधानमन्त्री भयो भने अवश्य मुलुक बन्छ भनेर जुनसुकै पार्टीको भए पनि घन्टी टिनी नि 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 पारेका हुन् जनताले।
तपाईँले नि पार्नु भयो होइन?
ठोकिदिएको पारेको।
तिनी नि पारेर ठोकिदिनु भयो।
मेरो घर मात्रै होइन, घर परिवार नातो गोतो दसौँ हजार त मेरै कारणबाट घन्टी टिनिनी।
ओहो, अन्तिममा के मेसेज दिनुहुन्छ युवाहरूलाई?
नेपाल आमाको जय होस्। तपाईँहरू नआत्तिकन काम गर्नुहोस्। खुट्टा तान्नेले तान्दै गर्छन्, तपाईँहरू पाइला बढाउँदै जानुहोस्। नेपाली जनताले माया गरेका छन्।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।